ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्, हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती, चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे को चिन्तन गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, मंगलमय, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मन मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा हुनुहुन्छ भने मजाले आवाज निकालेर रामायण पढौं। आउनुहोस् सुरु गरौं युद्धकाण्डको 315औं श्लोकबाट। सीते हेर अगाडि पञ्चवटी बेस, राक्षस जहाँ धेर मर्या, त्यो आश्रम पनि हो अगस्त्य ऋषिको, जसले कृपा खुब गर्या। त्यसै पलतिरको सुतीक्ष्ण ऋषिको धेरै ऋषि छन् यहाँ, त्यो हो पर्वत चित्रकूट भरतले भेट्नै गया थ्या जहाँ। जो आश्रम जमुनाजीका छतिरमा ताहाँ भरद्वाज छन्, गंगा हुन् यी अगाडिकी नजरले देख्दै खुसी हुन्छ मन। जो देख्छौ अरू झन् परै सरयु हुन्, ती हुन् अयोध्यापुरी। पुरीलाई गर प्रणाम तिमीले भक्ति गरी निहुरी। सीताजी कन एही रीतसित सबै खोलेर विस्तार गरी, भारद्वाज कन गई प्रणाम पनि गर्या जल्दी जमिनमा झरी। हात जोरी कन सोध्नुभो पनि भरत यहाँ कुशल छन् भनी। वृद्धै हुन् महतारीको छ गति क्या, जिउँदै ती छन् कि भनी। क्या बात भाइ भनी भरत पनि भया सबका उपर काम गरी। 14 वर्ष रया व्रती भई तिता चिन्तन म माथि गरी। भारद्वाज ऋषिले पनि सब कुशल थिया बताइदिया। हे नाथ छन् कुशलै सबै भरतका मात्रै विपत्ति थिया। हजुर पर हुनाले रोज फलै मात्र खान्छन्, हजुर सरी खराउ गादीमा राखी मान्छन्। शिर पनि छ जटाजुट बल्कलै छन् धर्याका, फगत हजुरमा छन् प्राण अर्पण गर्याका। सब जान्दछु हजुरले पनि काम गर्याको, राक्षस विनाश गरी भार भूमिको हर्याको। यो सब प्रसाद हजुरको सब तत्त्व जान्या, जो ब्रह्म हो उत हजुर कन आज मान्या। लीला गरी हजुरले अवतार गर्याको, ब्रह्मादि देवगणको पनि ताप हर्याको। जो यी चरित्र कनखुस भई गान गर्छन्, संसार समुद्र सहजै तति नै ततर्छन्। ब्रह्माजीका वचनले यही रूपधारी भार हर्नुभो सकल रावणलाई मारी। सब लोकको हित हुन्या अरू काम गरिनन्, चौधै भुवन हजुरका यसले भरिनन्। मेरो आज पवित्र घर पनि होस्, एक रात यहाँ राज गरी भोलि जानु असल हुन्या छ पुरीमा, बिन्ती छ पाउ परी। भारद्वाज ऋषिले यति हजुरमा बिन्ती गर्या राज भयो, सम्मान सैन्य समेत गर्या ती ऋषिले सम्पूर्णको ताप गयो। हुकुम भो हनुमानलाई हनुमान लौ श्रृङ्गबेरमा गई, मेरा खुब प्रिय छन् सखा गुहता तिन्थ्यै समाचार कही। नन्दीग्राम गई भाइलाई गरी भेट श्रीराम आया भनी, मेरो लक्ष्मणको सीता यी अरूको समाचार बताऊ पनि। अहिले हामीले युद्धकाण्डको 324औं श्लोकसम्म वाचन गर्यौं। यहाँ रामले विमानबाटै विभिन्न महत्त्वपूर्ण स्थान देखाएको, विमानबाट ओर्लेर भरद्वाज ऋषिको दर्शन गरेको, भरद्वाज ऋषिबाट भरतको अवस्था र रामको कार्यको वर्णन, एक रात बास बस्न भरद्वाज ऋषिको रामलाई आग्रह र शृङ्गवेरपुर गई गुहलाई र नन्दीग्राम गई भरतलाई समाचार दिन हनुमानलाई रामको आदेश लगायतका प्रसङ्गहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई राम कथा सुनाउँदै हुनुहुन्छ। शिव भन्नुहुन्छ, श्रीरामसँगै अयोध्या जान चाहेका सुग्रीव, विभीषण, हनुमान, अंगद, जाम्बवान लगायत बानरहरू पुष्पक विमानमा चढेपछि विमान आकाश मार्गबाट उड्यो। हाँस जोतिएको त्यो ज्योतिर्मय विमानमाथि चढ्दा श्रीराम हाँसमाथि चढेका दोस्रा ब्रह्माजी समान प्रसन्न र सुशोभित बन्नुभयो। त्यसबेला कुबेरले तपस्याद्वारा प्राप्त गरेको त्यो विमान सूर्य बिम्ब जस्तै तेजिलो देखिन्थ्यो। सीता, राम र लक्ष्मण बसेपछि त त्यसले झन बढी शोभा प्राप्त गर्यो। पुष्पक विमानमा बसी श्रीरामले चारैतिर आँखा डुलाउँदै चन्द्रमुखी सीतालाई भन्नुहुन्छ, हे सीता, चित्रकूट पर्वतको शिखरमा रहेको देदीप्यमान लङ्कापुरीलाई हेर, अनि यो रणभूमि हो। हेर, यही युद्धभूमिमा असुर र बानरहरूको घमासान युद्ध भएको थियो। यो ठाउँमा राक्षस राज रावण ढलेको थियो। हेर त, यहाँ कुम्भकर्ण र इन्द्रजित आदि राक्षस मारिएका थिए। यो पुल मैले जलै जलले भरिएको समुद्रमाथि बाँधेको हुँ। विशाल समुद्रमाथि यो सेतुबन्ध भन्ने नामले प्रख्यात तीर्थ हो नि। यो तिनै लोकद्वारा पूजित छ। अत्यन्त पवित्र सेतुबन्ध तीर्थको दर्शन मात्रले नै सम्पूर्ण पाप नाश गरिदिन्छ। यही हो मैले रामेश्वर नामले भगवान शिवलाई स्थापित गरेको। हेर त, यसै ठाउँमा विभीषण आफ्ना मन्त्रीहरूका साथ हाम्रो शरण लिन आएका थिए। यसै गरी विचित्र वन भएको यो सुग्रीवको नगरी किष्किन्धा हो। किष्किन्धा पुगेपछि रामको आज्ञाले सीतालाई प्रसन्न बनाउने उद्देश्यले तारालाई बोलाइयो। तारा लगायत स्त्रीलाई पनि चढाएर विमान त्यहाँबाट आकाशमा उडाइयो। त्यसपछि भुइँतिर देखाउँदै सीतालाई राम भन्नुहुन्छ, हेर, यो ऋष्यमूक पर्वत हो, यही नै मैले बालीलाई मारेको थिएँ। श्रीराम भन्नुहुन्छ, यो पञ्चवटी हो, हेर त, यही नै मैले खर दूषण आदि राक्षसहरूलाई मारेको थिएँ। यी दुई अगस्त्य मुनि र सुतीक्ष्ण मुनिका आश्रम हुन्। कति सुन्दर छन् हेर त सीता। यहाँ देखिएका तपस्वीहरू तिनै पुराना तपस्वी हुन्। यो पर्वत श्रेष्ठ चित्रकूट पनि पहिले जस्तै प्रकाशित भइरहेको छ। यहाँ भरत मलाई फकाउन आएका थिए, तल यमुना तटमा हेर त, त्यहाँ भरद्वाज ऋषिको आश्रम देखिन्छ। यी देखिएकी त्रिलोक पावनी भागीरथी गंगा हुन्। यी चाहिँ यज्ञ स्तम्भहरू भएकी सरयू हुन्। हे सुन्दरी सीता, ऊ त्यो अयोध्या नगरी हो, टाढैबाट भए पनि प्रणाम गर। यसरी सीतालाई क्रमशः विभिन्न ठाउँहरू देखाउँदै श्रीराम भरद्वाजको आश्रममा पुग्नुभयो। राम, सीता र लक्ष्मण 14 वर्षपछि त्यहाँ पुग्नुभयो। तिथि पञ्चमी नै थियो। भरद्वाज मुनिको दर्शन प्रणाम गरेपछि श्रीराम विनयपूर्वक सोध्नुहुन्छ, भरत शत्रुघ्नको के छ खबर? माताहरू जीवित छन्? बाली नाली कस्तो छ? भरद्वाज ऋषि भन्नुहुन्छ, अयोध्यामा सबै सन्चै छन्। महामना भरत भने फल र कन्दमूलको मात्र आहार गरी जटा र बल्कल धारण गरी बसिरहेका छन्। उनले राज्यको सम्पूर्ण भार तिम्रै चरण पादुकामा अर्थात् खराउमा राखिदिएका छन्। तिम्रै प्रतीक्षा गरी अहिले पनि उनी बसिरहेका छन्। हे रघुनन्दन राम, तिमीले दण्डकारण्यमा जुन कर्म गर्यौ, सीताको हरण गरेपछि राक्षसहरूको विनाश भएसम्मका सबै कुरा मैले तपस्या र तिम्रो कृपाको प्रभावले जानेको छु। भरद्वाज भन्नुहुन्छ, हे राम, तपाई आदि मध्य र अन्तले रहित साक्षात् परब्रह्म परमात्मा हुनुहुन्छ। जगतकर्ता तपाई नै सुरुमा जललाई सृष्टि गरी त्यहाँ सुत्नु भएको थियो। यो प्रसङ्गलाई अध्यात्म रामायणमा यसरी श्लोकबद्ध रूपले प्रस्तुत गरिएको छ। नारायणोसि विश्वात्म नारायणम अन्तरात्मकः त्वन्नाभि कमलोत्पन्नो ब्रह्मा लोक पितामह। भरद्वाज ऋषि भन्नुहुन्छ, हे विश्वात्मन, सम्पूर्ण मानिसहरूको अन्तरात्मामा नारायण हजुर नै हुनुहुन्छ। लोक पितामह ब्रह्माजी तपाईकै नाभि कमलबाट उत्पन्न हुनुभएको हो। अतस्तुम जगतामीश सर्वलोक नमस्कृतः त्वं विष्णुर् जानकी लक्ष्मी शेषोयं लक्ष्मणाभिदः। त्यसैले हजुर सम्पूर्ण लोकद्वारा वन्दित र जगतको स्वामी हुनुहुन्छ। तपाई विष्णु हुनुहुन्छ र जानकी लक्ष्मी हुन्। लक्ष्मण नामका यी भाइ शेष नाग नै हुन्। आत्मना सिर्जसिदं त्वं आत्मन्येवात्ममायया न सज्जसे नभोवत्तम चिच्छक्त्या सर्वसाक्षिकः। भरद्वाज मुनि भन्नुहुन्छ, तपाईले आफ्नो मायाद्वारा आफैले आफैलाई यो जगत रचना गर्नुहुन्छ। चित्त शक्तिद्वारा सबैको साक्षी भएका तपाई आकाश जस्तै असङ्ग हुनुहुन्छ। बहिरन्तश्च भूतानां त्वमेव रघुनन्दन प्रणोपि मूढदृष्टिनां विच्छिन्न इव लक्ष्यसे। भरद्वाज मुनि भन्नुहुन्छ, हे रघुनन्दन, तपाई प्राणीहरूको भित्र र बाहिर सर्वत्र पूर्ण हुनुहुन्छ र मूढबुद्धि भएका व्यक्तिहरूका लागि परिच्छिन्न झैं लाग्नुहुन्छ। जगत्त्वं जगताधारस त्वमेव परिपालकः त्वमेव सर्वभूतानां भोक्ता भोज्यं जगत्पते। भरद्वाज मुनि भन्नुहुन्छ, तपाई नै जगत, त्यसको आधार र पालक समेत हुनुहुन्छ। तपाई नै सम्पूर्ण प्राणीहरूको भोक्ता र भोज्य हुनुहुन्छ। दृश्यते श्रूयते यद्यत् स्मर्यते वा रघुत्तम त्वमेव सर्वमखिलं त्वदीनान्येन किञ्चन। हे रघुवीर, जे जे देखिन्छ, सुनिन्छ र स्मरण गरिन्छ त्यो सबै तपाई नै हुनुहुन्छ। तपाई भन्दा अर्को केही छैन। माया सृजति लोकांश्च स्वगुणैरहमादिभिः त्वच्छक्ति प्रेरिता राम तस्मात्तो योपचर्यते। हे राम, तपाईको शक्तिले प्रेरित भएर नै मायाले अहंकार आदि आफ्ना गुणहरूद्वारा लोकहरूको रचना गर्दछिन्। त्यसैले तपाईमा मायाको आरोप गरिन्छ। यथा चुम्बक सान्निध्यात् चलन्ते वा यसादयः जडास्तथा त्वया दृष्टा माया सृजति वै जगत। जसरी चुम्बकको सानिध्यले मात्र फलाम आदि चल्दछन्, त्यसैगरी जड वस्तुहरू पनि हजुरद्वारा देखिएपछि मात्र चल्दछन्। निश्चय नै सम्पूर्ण जगतको सृष्टि मायाले नै गर्दछ।
देह द्वयमदेहस्य तव विश्वं रिरक्षिषु विराट स्थूलं शरीरं ते सूत्रं सूक्ष्ममुदारितम्। भारद्वाज ऋषि भन्नुहुन्छ, तपाई देहहीन हुनुहुन्छ तर संसारको रक्षा गर्नका लागि दुई देह स्वीकार गर्नुभएको छ। विराट रूप नै हजुरको स्थूल शरीर हो भने सूत्रात्मा नै सूक्ष्म शरीर हो। विराज सम्भवन्ते ते अवतारा सहस्रशः कार्यान्ते परविसन्त्वेव विराजम रघुनन्दन। भरद्वाज मुनि भन्नुहुन्छ, हे श्रीराम, यी हजारौं अवतारहरू हजुरको विराट स्वरूपबाट नै उत्पन्न हुन्छन् भने अवतारको प्रयोजन सकिएपछि त्यही स्वरूपमा मिल्दछन्, अर्थात् लय हुन्छन्। अवतार कथाम लोके ए गायन्ति गृह्णन्ति च अनन्ये मनसो मुक्तिस तेषामेव रघुत्तम। भरद्वाज मुनि भन्नुहुन्छ, हे राम, संसारमा जसले अनन्य चित्त भई हजुरको चरित्रलाई गाउँछन् या सुन्छन् भने तिनीहरूको नै मुक्ति हुन्छ। तुम ब्रह्मणा पुरा भूमेर भार हाराय राघव प्रार्थी तस्तपसा तुष्टास तुम जातोषि रघुकुले। हे राघव, पहिले ब्रह्माजीले पृथ्वीको भार हरण गर्न हजुरसँग प्रार्थना गर्नुभएको थियो। उहाँले तपस्याबाट प्रसन्न भएर हजुर रघुकुलमा उत्पन्न हुनुभएको हो। उहाँको तपस्याबाट प्रसन्न भएर हजुर रघुकुलमा उत्पन्न हुनुभएको हो। भरद्वाज भन्नुहुन्छ, हे राघव, हजुरले देवताहरूको दुष्कर कार्य पूर्ण गरिदिनुभयो। अब हजारौं वर्षसम्म मनुष्य शरीरमा रही पृथ्वी र स्वर्ग दुवैको हितका लागि पापनाशक विभिन्न दुष्कर कार्यहरू गर्दै आफ्नो पवित्र कीर्तिले संसारलाई ढाक्नुहुनेछ। हे जगन्नाथ, मेरो घर पवित्र गर्नुहोस् भनी प्रार्थना गर्दछु। आज सम्पूर्ण सैन्य बलसहित यही आश्रममा बसेर भोजन गरी भोलि अयोध्या जानुहोस्। श्रीराम भरद्वाज ऋषिको अनुरोध मानी त्यो उत्तम आश्रममा बस्नुभयो। भरद्वाज ऋषिले पनि सीता, लक्ष्मण र सम्पूर्ण सैन्य बलसहित रामको पूजन गर्नुभयो। त्यसपछि श्रीरामले एकछिन विचार गरी हनुमानलाई भन्नुभयो, हे हनुमान, तिमी यहाँबाट छिट्टै अयोध्यातर्फ जाऊ। बाटोमा पर्ने श्रृंगेरपुरमा निषादराज गुहलाई भेटेर हामी आइरहेका छौँ भन्ने समाचार सुनाऊ। त्यसपछि नन्दीग्राममा गएर भरतसँग भेट र हाम्रो समाचार सुनाऊ। तिमीले मेरा भाइ भरतलाई सीताको अपहरणदेखि रावणका वधसम्मका सबै घटना सुनाउनु। सबै शत्रु मारी सफल मनोरथका साथ सीता, लक्ष्मण, भालु र बानर सेनाका साथ राम आउँदै हुनुहुन्छ भनिदेऊ। श्रीराम हनुमानलाई भन्नुहुन्छ, भरतलाई यी सबै वृत्तान्त सुनाएपछि तिमीले उनको चालढाल कस्तो छ पत्ता लगाउनु र फेरि छिट्टै मेरो नजिक आउनु। यही प्रसङ्गसँगै भगवान शिवले माता पार्वतीलाई सुनाउनु भएको रामकथाबाट आजका लागि विश्राम माग्दछु। भोलि बिहान 5 बजे हजुरलाई बिउजाउने गरी आउने नै छु। जाँदा जाँदै अहिले जाजरकोटमा भूकम्पका कारण कैयौं दाजुभाइ दिदीबहिनीहरू दुःख पीडामा हुनुहुन्छ। उहाँहरूलाई सहयोग गरौँ। परोपकार सबैभन्दा ठुलो धर्म हो। जसलाई जरुरत छ त्यस्तालाई सहयोग गर्दा पुण्य मिल्दछ। त्यसैले हामी सबैका सहयोगी हातहरू त्यतातर्फ लगाऊँ। यही भन्दै कार्यक्रमबाट बिदा माग्दछु। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली।